तपाईँले काम देखाउनु भएको?
ए पकड मदर चोद पकड बहिनीको लौडे। जिन्दगी चल्नु त चलेछ, पिरे पिरा छ भन्थ्यो, हो रहेछ गाइज।
धेर बोल्छ होइन, भाटाले बसाउँछु पो अहिले।
छोड छोड, भयो अब, भयो अब, सुत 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 सुत, भयो।
यो कुना सकिहाल्छु,
काम देखाउनु भएको होला नि कति।
भयो, काम देखाउनु पर्दैन अब रातिभरि, भयो भयो। दिनभरि सुत्ने, रातभरि काम गर्ने, सुत सुत, भयो भयो।
यो कुना सकिहाल्छु।
सक्यो, छिटो सक्यो, सुतिहाल, बिहान चाँडै उठ्नु।
गाली गरे गरे हुन्छ त्यसरी।
बाउ गरौँ धेरै जाँदैन भने यही मुखमा लत्त दलिदिन्छु नि फेरि।
एक गुनेको फेरि उस्तै पाइसक्यो, त्यस्तो मान्छे छ नि यार। के गरेको बाबु? साफ चलिँदैछ, यसले मारेको। अस्ति भर्खर साफ गरेको होइन रुम। गाइज पढ लेखेन भने चाहिँ यस्तै हुन्छ होइन, तपाईँहरू पनि पढ्नु भएन भने यस्तै हुन्छ। मेरो भ्युवर्सहरू पनि पढ्नु होला, तपाईँ पनि पढ्नु। बाबाले गाली गरेको राम्रै रहेछ जस्तो लाग्यो मलाई नि। अहिले त्यो पातलो भयो जस्तो लाग्यो, मैले पानी धेरै हाल्दै क्या हो। कुखुराहरू यहाँ बिचल्ली भएर त पानी परिरहेको छ क्या अहिले।
भात खान आउँछ नि।
भात खानु चल नि आइहाल्छ नि।
रिस उठ्यो, मैले गाली गरेँ भने त रिस उठेर तैँले गरेको होला काम। यो आज एकछिन 2 घन्टा देखाएर मात्रै हुँदैन नाटक। भोलि पनि यसरी गर, भोलि पनि यसरी गर्ने, सधैँ गर्न सिकिस् भने ठिक छ, राम्रो कुरा। र आज रिस उठ्यो भने प्याच रातभरि 12 बजीसम्म गरेँ, भोलि चाहिँ 9-10 बजीसम्म सुत्ने, यस्तो काम चाहिँ हुँदैन। फेरि भोलि पनि यही टाइममा उठ्न सक्नुपर्छ। ल ल बाई, म
गाइज होइन, स्वागत छ तपाईँको नयाँ भिडियोमा होइन। मेरो I hope तपाईँहरू सन्चै हुन्छ होला होइन। मेरो हाँसहरू पनि अलिक सन्चै छ होइन। अब हल्का कालो भयो भने आज म डे 2 अफ यो के अरे घर बनाउने, यो दोकानलाई अलिक सजाउने। अब यो भित्र गएर अब यसको टेप अलिकति नाप्नु पऱ्यो क्या भित्ताको, कुन साइजको हेर। आम्मा गाइज होइन, मेरो कोठा ए के अरे एक दिन सफा गरेको माछा त एक गुनेको फेरि उस्तै पाइसक्यो। कस्तो मान्छे छ नि यार। यो के अरे गाइज, यहाँनिर घाँस लगाउनु पऱ्यो होइन, त्यो अघि त्यो वालतिर लाउँदैन नि त्यो घाँस, त्यो कार्पेट जस्तो हो त्यही लाउनु पऱ्यो भनेको माछाले होइन। फेरि यहाँ कुरा हालिदिनु भएछ आमाले, रिस उठ्दो यार। अब गाइज म नाप्छु ल, अघि सटर उठाइ यो निकालो पनि। गाइज टेप फेरि एकदम लामो छ होइन, यत्रो टेप छ माछालाई के नाप्ने हो, यतिको हुन्छ होला है। 150 र 70 गाइज होइन, 150 150 100 गाइज होइन। भित्ता चाहिँ नापिसक्यो होइन, म यो भित्तालाई अलिक टिपिहाल्छु होइन। यो साइड लम्बाइ भनेको 170 प्लस 60 70 170 ए बिर्स्यो यहाँ, 150 प्लस 60 210, 210 अनि यतापट्टिको 150 गाइज होइन। अब म कार्पेट लिन जान्छु होइन, यतिको होस्। अब दोकानतिर गएर ल्याउनुपर्छ अब कार्पेटहरू। I don't know what to do. Guys मेरो बुढी माछा आज पनि रिसाइरहेको छ होइन, तपाईँहरूलाई देखाउन चाहन्छु मेरो बुढीको रिस। अलिकति कराउँदै बसिरहेको छु, यो गरिब फेरि ढोका लगाएर बसिहाल्यो। त्यो चाहिँ उडाल त मेरो बुढी रुइरहेको छ। अर्को बुढा ल्याउँछु भनेको थिएँ होइन, मैले एक झापड हानेको छ, रुन थाल्यो। के गर्नु? यता हेर बुढी, यता हेर न, यता हेर न, ले आसो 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 कुचु कुचु कुचु, यता हेर, यता हेर, भिडियो बनाउँछु गरिब यार। हेर हाँसेको, ए के भयो बाबु, के भयो? किन त 10 रुपियाँको चक्लेट किनिदिन्छु, खुसी हुन्छस्? अँ गाइज अब म दोकानतिर जान्छु अनि कार्ड किन्छु ल। म त्यो भिडियो चाहिँ मेरो एक्सपोर्ट भएको छैन। बाई गाइज होइन, यो चाहिँ मेरो कोठा होइन, यस्तो देखिन्छ होइन। अब यसमा कलर ल्याएको छु मैले। अब आन्टे आन्टे कभर लगाएको छैन, यताबाट बस्नु न आज। यो सब हटाउनु, यो कुखुराको यो खोरसोर यो
रङ लाउँदाखेरि सबै हटाउनु पर्दैन त।
रङ लिएर आएको होइन। अब ब्रस छैन, ब्रस त्यो हामी लाउने।
त्यो त लगा न, त्यो रङ लाउँदै पछि हटाउनु पर्दैन त।
कहाँ छ ब्रस?
जुन दिन सेट गर्छ त्यो दिन हटाउँदा भइगयो त। त्यतिखेरसम्म त बिग्रि पनि सक्छ नि त। यसो
तिमी धेर बोल्छौ
धेर पर्छ होइन, भाटाले बसाउँछु त अहिले।
भन न, त्यो रङहरू कहाँ छ ब्रसहरू?
धेर लाउँदा भित्र कोठामा।
गाइज होइन बाइकमा म हालिदिन्छु होइन, बाइकको काम छैन नि, अब बाइकभित्र हालिदिन्छु होइन। गाइज मैले यत्रो खोजेँ होइन, तर पनि मैले ब्रस भेटिनँ। ब्रस कहाँ छ भन्नु थाहा छ तपाईँलाई?
के को ब्रस हो फेरि?
पेन्ट लाउनु,
पेन लगाउनु ब्रस
त्यो भित्तामा पेन्ट लाउनुलाई थाहा छ?
के थाहा भयो?
कस्तो थाहा हुँदैन हौ यार, भन्नु न खोज्नु कहाँ छ? गाइज गले होइन।
पेट दिइरहेको, पेट दिइरहेको।
अँ भिडियो अपलोड भएछ त। त्यो हिजो खुसबीले चटनी खाएर फ्याँकेको।
अनि के गरेको यो कसले उठाउँछ?
को हो त?
दिनमा 10 पल्ट माथि र मुनि गर्छ, यो लान सकेन, बिर्स्यो।
को हो त? सम्झ नि तपाईँको बुहारीलाई। गाइज अब म भिडियो अपलोड गरिदिइहाल्नु बरु। गाइज होइन मेरो बुढी चाहिँ रुँदैछ नि। मेरो बुढी मस्त रुँदैछ आरामले शान पारेर यहाँ आएर। बिचरा के रोको बाबु, के रोको बाबु? गाइज होइन यो चाहिँ मेरो स्टोर रुम होइन, टक्क यहाँनिर अब यत्रो गजाङ गुजुङ चिजमा यहाँ कुखुरा बसिरहेको छ। अब यत्रो कोठामा मैले त्यो ब्रस खोज्नु पर्ने छ, अब कहाँ खोज्नु? गाइज अब म एकछिन खोजेर अब भिडियो बनाउँछु ल। हेलो गाइज होइन, उयो आज सेकेन्ड डेकै भिडियो हो यो। गाइज होइन साँपको बच्चा मारिरहेको छ होइन यसले, के अरे यहाँ तपाईँ देख्नुभएको होइन, के अरे साँपको बच्चा हरिँदैछ। हाम्रो कुखुरा जाबाज कुखुराहरूले मारिरहेको छ, यसले मारेको साँपको बच्चा मारिरहेको। मेरो कुखुरा यस्तो ड्यारिङ छ गाइज, तपाईँहरूलाई के थाहा हौ, यहाँ कुखुराले मान्छे मार्दाखेरि आउँछ। अनि यो मैले ढोका बन्द गरेर अब गाइज अब के अरे पेन्ट लाउनु पर्ने छ होइन। यहाँ यस्तो अँध्यारो कोठा छ, यहाँनिर मेरो पेन्ट तयार छ होइन। यो भित्ता मैले यो नयाँ किनेर ल्याएको छु होइन, यो के अरे यो रोल घुमाउने। गाइज आज यो पेन्टरले पेन्ट गर्छ, यो गरिब यो महिलाले। गाइज म अर्को कुरो भन्दा चाहिँ म यस्तै भेस्ट पेन्टिङ स्टार्ट गर्दैछु होइन, तपाईँहरू मलाई अर्डर गर्नु सक्नुहुन्छ, ए मलाई अरे भेस्ट अर्डर गर्नु सक्नुहुन्छ होइन। यहाँ फ्याल्दै भेस्ट अर्डर गर्नु सक्नुहुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यही अर्डर म अर्डर गरेर दिन सक्छु होइन। मात्र 600 रुपियाँ होइन, 600 होइन, म तपाईँलाई प्राइस अपडेट गर्छु होइन। मलाई उयो तल कन्ट्याक्ट नम्बरमा मलाई कन्ट्याक्ट गर्नु होला होइन। मेरो च्यात्यो गर्दैछ अलिकति माथि यस्तो गर्नुपर्छ होला हौ। गाइज अब म लुगा फेर्छु अनि ठक्क अनि पेन्टरवाला काम गर्नु ल। त्यो गाइज होइन ऊ अब म चाहिँ लुगा फेरेर आइसकेँ होइन। मेरो हातमा चाहिँ बाल्टी छ, अब बाल्टीमा थोरै पानी हाल्ने अनि त्यहाँ मिस उयो घोल्नु पर्ने हुन्छ क्या। यार अब यसमा पानी हाल्ने, थोरै रङहरू घोल्ने होइन। मैले फर्स्ट टाइम यो काम गर्न आँटेको। गाइज म यो बाल्टीमा थोरै पानी हालिहाल्छु ल। गाइज होइन मेरो अनुहार, गाइज होइन मेरो अनुहार हल्का देखिरहेको छैन होइन। म चाहिँ अहिले के अरे लाइटको अगाडि चाहिँ यो मेरो सानो लाइट होइन, यो क्यामेराको लाइट हो। मेरो उयो रुम चाहिँ हेर्न सक्नुहुन्छ कस्तो बस्नु, यसलाई यहाँ राखेको है टक्क ऊ अस्ति भर्खर साफ गरेको होइन रुम। अहिले फेरि कुखुराहरू आएर बसिसक्यो गाइज। कुखुराले फेरि मेरो उयो कोठा कब्जा गरिसक्यो क्या। अब यसलाई रङ लगाइदिइहाल्ने होइन, रङ लगाइदिइहाल्ने अनि यो कोठालाई मेरो बनाइहाल्ने क्या। त्यस्तो पाराले हुँदैन भाइ, किनभने जहिले फेरि यस्तै कब्जा भएकै गर्छ। गाइज अब म रङ लगाउनु सुरु गरेँ ल। अब गाइज होइन ठक्कै मैले बाल्टीमा थोरै पानी हालेको थिएन, उयो हाम्रो कलर चाहिँ यो बाल्टीमा मिसाउनु पर्छ। अब यसलाई यहाँ राखौँ, यो चाहिँ हाम्रो कलर छ, कलरलाई मिसाउनु पर्ने यहाँनिर। यहाँ हो कि यही हो, यहाँ हाल्नुपर्छ हो। ए तपाईँहरू देख्नु सक्नुहुन्छ होइन, यो चाहिँ मेरो कलर यहाँ छ होइन, यो ब्लू कलर पानी छ, थोरै पानी यहाँ मिसाइदिउँ होइन। यति पानी चाहिँ हाल्नुपर्छ अरे, माथि पानी हालौँ हुन्छ ल, यति पानी त हाल्नुपर्छ। गाइस थोरै मिलावट त गर्नु पऱ्यो नि त होइन, एउटा केहीले अब घोल्नु पऱ्यो नि त्यसलाई। अब के घोल्नु, अब चप्पलले घोलिदिउँ। गाइस म एउटा सिन्का लिएर आउँछु ल। अब गाइस होइन एउटा हँसिया भेटेको छु मैले जमानाको, हँसियालाई थोरै पानीमा भिजाएर होइन थोरै घोलिदिउँ न यसलाई। अब यहाँ यहाँबाट देखाइदिउँ माथिबाटै हेर्नु सक्नुहुन्छ होइन। अब यसलाई यस्तो घोलिदिउँ यहाँनिर। अलिकति कस्तो डह्रो हुँदो रहेछ आम्मा है, खानु मिल्ने खालको त्यो हुन्छ है, त्यो सरबत खाए जस्तै गाइज। गाइज पढ लेखेन भने चाहिँ यस्तै हुन्छ होइन, तपाईँहरू पनि पढ्नु भएन भने यस्तै हुन्छ। मेरो भ्युवर्सहरू पनि पढ्नु होला, तपाईँ पनि पढ्नु भने फेरि यस्तै रङ घोल्ने अवस्था आउँछ तपाईँहरूको पनि, रङ घोलेर बुढी पाल्ने अवस्था आयो भने झन् नराम्रो है। म त केही गरेर पाल्न आँटेको गाइज। म यो चाहिँ अलिक के मोटिभेट भएको भने म अस्ति म ड्रोन हल्दाखेरि मलाई बाबा धेरै कराउनु भयो क्या, त्यही भएर म धेरै जागरुक भएको त्यहाँदेखि। किनकि होइन बाउको अलिक गाह्रो, अलिक गाह्रो हुन्छ नि त, कति अब बुढी ल्याइसक्यो, अब बुढी ल्याएपछि त अब गर्नु पऱ्यो नि त त्यति त। त्यो गरेन भने फेरि बाबाले घरबाट निकाल्यो भने एक दिन त फेरि म त बुढीलाई फेरि यतै रोडमा आउँछ त। त्यही गाइज होइन, थोरै अलिक दोकान बनाइराख्यो भने पछि दोकान गऱ्यो भने पाल्ने उयो मेरो अलिकति हिम्मत हुन्छ क्या, त्यही भएर अलिकति दिमाग लगाइहालेको। अब यस्तै हेरेर गाली खाएपछि त अब थाहा हुन्छ नि त, ए भने बाबुले अब यस्तो गर्न आँटे है म भनेर त्यो आउँछ नि दिमाग। त्यो भएर अब के त गर्नै पर्छ गाइज। अब युट्युबबाट मात्र धेरै उयो युट्युबमा भिडियो बनाएर मात्र हुँदैन, एक्स्ट्रा सोच्नै पर्छ होइन। युट्युबले खाना लाउनु दिँदैन त्यति, युट्युबले कमाएकोले पुग्दैन क्या, त्यही भएर यो बाहिर पनि अलिक ध्यान दिनुपर्ने रहेछ भन्ने बुझेको मैले पनि। यसो साइडतिर अब कलर पनि होइन गाइज, आफ्नो पैसा हालेर ल्याउनु पऱ्यो होइन, कम्ती धेरै गाह्रो छ होइन। कोठा गर्नु कति खर्च लाग्छ क्या, अब यता हालो, यता डेकोरेट गर, यता डेकोरेट गर, पैसा गएकै गर्छ आम्मा। अनि कसरी उ लाग्नु। अनि मैले बुझेँ क्या, बाबाले गाली गरेको राम्रै रहेछ जस्तो लाग्यो मलाई नि अहिले। ए राम्रो रहेछ अरे, ठिकै रहेछ जस्तो लाग्यो, किनकि बाबाले पनि मिहिनेत गरेछ नि त। मैले त्यसमा त्यो ड्रोनहरू अब मैले यस्तै खेलाची गरेर उडाएँ भने त गयो नि त, घाटा त मलाई पनि लाग्छ जे भयो नि होइन। र पनि बाबु जानु र मेरो जानु एउटै हो, र पनि अब सोच्नु पऱ्यो नि त, मेरो बिग्रिन्छ भनेर अब त्यति दिमाग चाहिँ आयो होइन, मेरो अनुहार देखिरहेको छ गाई चाहिँ। अब यसलाई अलिकति यहाँ दलिदिउँ होइन, किनकि अलिकति छोड्नु हुँदैन नि त, के छोड्नु, ट्याप्पै यता यो रोकिदियो, यता गरौँ न गाइज। म चाहिँ अब यो मिला तपाईँले देख्नु सक्नुहुन्छ होइन, ठक्कै पानी मिलावट भइसक्यो होइन, यता मिलावट। अहिले अलिकति चोकिदिउँ, यसको उद्घाटन गरिदिउँ ल। अब त्यो पातलो भयो जस्तो लाग्यो, मैले पानी धेरै हाल्दै क्या हो गाइज। मैले फर्स्ट टाइम गरेको होइन यो काम, अब कस्तो हुन्छ हेरौँ। अब फर्स्ट टाइम गरेको, अब मैले राम्ररी घोलेको घोलेको अझै घोल्नु पर्ने जस्तो लाग्यो मलाई चाहिँ, एकछिन डुबाइराख्नुपर्छ होला। मेरो फर्स्ट एक्सपिरियन्स हो गाइज होइन यो। ए गाइज होइन, मलाई बाबाले चाहिँ भन्नुभएको थियो कि होइन, टक्कै यो तल भुइँमा के ओछ्याउनु पर्छ अरे क्या, नत्र फेरि भुइँमा कलर लाग्यो भने जाँदैन अरे क्या। र म एउटा बोरा लिएर आउँछु ल गाइज। अब गाइज होइन, म बोरा लिएर आएको थिएन, र बोरा अलिकति साइड गर्छु म। जिन्दगी चल्नु त चलेछ, पिरे पिरा छ भने त हो रहेछ गाइज, हो रहेछ गाइज। यो ठक्क बोराहरू लगाइयो होइन, हो बोराहरू लगायो। अब हल्का अब पेन्टतिर लाग्नु भयो। अब मलाई नि आउँदैन होइन पेन्ट गर्न, अब हल्का अब ट्राई त गर्दा के हुन्छ। गाइज चुलो छ यार, कसरी देखाउनु हो, देखाउन चाहन्छु ल। मेरो फर्स्ट टाइम गरेको यो। या गाइज, ब्लू चाहिँ मेरो फेभरेट कलर हो होइन, त्यही भएर मैले ब्लू सेलेक्ट गरेको। सक्नुहुन्छ होइन, के अरे कस्तो ल्यात्तै भयो, कलरै लागेन गाइज। फर्स्ट टाइम लगाएको कस्तो नराम्रो भयो गाइज होइन, कलर अब यत्रो भित्ता लाउनु बाँकी छ आम्मा, कलरै रातो लाउनुपर्छ। यहाँ नि कस्तो नोत्को भयो क्या गाइज। अब अघि भिडियो धेरै लामो हुन्छ होइन, त्यही भएर अब एकछिन यसलाई भिडियो बन्द गर्छु होइन, म आफै धुन लगाउँछु ल, सबै देखाउँछु अनि सबै लगाइसकेपछि गाइज होइन। म चाहिँ यहाँ उयो गर्न दिनु भएन होइन आमाले, मलाई करा करा हुन्छ, कुखुरा नपचेर क्या मलाई धेरै गाली गर्नुभयो क्या, अलिकति गाली गरे गरे हुन्छ।
सबै हो कि मान्छे हो कि बाउ गरो।
कुखुराहरू यहाँ बिचल्ली भयो त, पानी परिरहेको थियो क्या अहिले, त्यही भएर त्यही म यहाँ चाहिँ भित्ता साफ गरेको थिएँ होइन, भित्ता साफ गर्नुपर्ने रहेछ नि त, भित्ता यहाँ करा करा छ अघिदेखि। हाल्नु हाल्नु ल गाइज। अब म के अरे यो सब गरिसकेपछि मात्र गर्नुपर्ने भयो क्या। कुखुरा चाहिँ हाल्नै पर्ने अरे। अब के गर्नु, लाइट चाहिँ बिग्रिन्छ भिजेर। हाँसहरू पनि छ होइन, कुखुराहरू पस्दैछ, हाँसहरू पनि पस्छ होइन। ल अलिकति उज्यालो हुँदैछ गाई चाहिँ मस्त कुखुरा हालेको हालेछ नि धमाधम होइन। हेर्नु सक्नुहुन्छ यहाँ हाँसहरू बेचल्ली भइरहेको छ। यहाँ भित्र मस्त कुखुरा हालाहालो हुँदैछ। त्यहाँ अरू मान्छे त कहाँ उयो कुखुरा हाल्दैछ नि, त्यो हाँसहरू गरिब भएर हिँड्दैछ। भित्र हाल्नु नि, खेदाएर हाल्नु नि, 5वटा रहेछ। गाइज मेरो घर पनि साथ धर्मशाला भइसक्यो यार, घरको हाँसको गोठाला।
यसरी मानेको भए हुँदैन थियो। अटेरी कुरा नगर्नु नि, निक्लेको मारिदिन्छु नि फेरि।
माने त
अब गर न, रातभरि गर,
भयो। हाँस कहाँ हाल्ने हो, हाँस कहाँ हाल्ने हो?
नखेद न, आफै बस्छ उनीहरू।
गयो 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 गयो
कर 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 कर,
भयो त है। गाइज हाँस सबै पैसा होइन, अब मेरो पालि होइन
यति गर्दा हुन्छ त?
गाइज होइन। के अरे
नाटक गर्छ, चिच्याउनु लाउँछ साला हरामी।
हातभरि कलर लागिरहेको छ होइन। पकड पकड पकड, ए पकड मादर चोत, पकड बहिनीको लौडे कि पकड मादर चोत। गाइज म यहाँ कस्तो ए पकड मादर चोत, पकड बहिनीको लौडे कि पकड। अँ सर हाल्नु होला
गर अब रातभरि गर।
हो। गाइज मेरो आज पुरा रिसाइरहेको
अब यो त यसरी पो गर्नुपर्छ, यो चुहाएको चाहिँ किन चुहाएको?
छ, चुन्छ त म के गर्नु त?
कसरी चुइन्छ? यसरी पो गर्नुपर्छ त, यसरी यसरी
ए नगर्नु नगर्नु, अन्त त्यही गर्दैछु त म। झर्छ नगर्नु, झर्छ हौ।
यसरी लाग्यो। धेरै जाँदैन हो नि, यसरी मुखमा लत्त दलिदिन्छु नि फेरि।
त्यसरी त्यसरी गरिरहेको छु।
यसरी यसो गर्नुपर्छ, यसरी यसरी यसरी।
ए हो, ऊ सबै छुट्टिन्छ हो त।
यी तल हरामी काम गर्न आउँदैन, मुख चलाउँछस्, यही मुखले दलिदिन्छु अनि थाहा पाउँछस्,
ल
चिच्याउनु लाउँछस्।
गाइज मेरो आमाजीको खानदानी पेन्टर निस्किनु भएन, कस्तो ध्यापै लाग्यो त आन्टीले त। दुइटा आयो।
किराँतमा आएर क्या त्यो भुइँमा राखेको, यहाँ किराँत छ नि,
त्यो क्रेटमा
है कलरमा पस्दिन्छ, कस्तो मान्छे हुन्छ यार।
यसो त्यो जेङ्गामा बस्छ।
खाने खाने काम गर्छ हौ यस्तो, अलिक भने पनि रिसाउँछ।
थाहा छ त्यसलाई, कलर भयो भने थाहा छ त्यसलाई, ज्यानको माया छैन भने नि। पकड मात्र
यसरी लाउनुपर्छ, यसरी
के हो पस्दैन पानी।
थुनिदिने हो, ज्यानको माया छैन उनीहरूलाई चाहिँ।
त्यहाँ माथि राख्न,
छोपिदिन्थ्यो बच्चाहरूलाई।
यसरी लाउनुपर्छ, थोर थोरै थोर थोरै लिएर यसरी।
अँ बुझ्यो। अँ
काम गर्न आउँदैन, रङ घुम्टाएर सबै सकेछस्।
ल छोड ल गर्छु अब बिस्तारै।
यसरी टकटकाएर गर्नुपर्छ।
आउँदैन नि त हौ, भात खानु तल नि आइहाल्छ नि।
भात खान आउँछ नि। अब गर्न रातभरि
जानु। ल ल गाइस मेरो सबै उयो पशुहरू यहाँ पैसा छैन,
बच्चाहरू पस्छ, निस्की निस्की भन्छु, परालो त्यो हाँसलाई ओछ्याउनलाई ल्याएको।
के छ भित्र हालिदिउँ।
म दिन्न अब गाइस। अब होइन मेरो काम सुरु गर्छु होइन। अब ठक्कै यसलाई साइडमा राखेर, ठक्कै यसलाई फेरि यता क्यामेरालाई साइडमा राखेर होइन, क्यामेरा अलिक माथि फिल्ड गरौँ न, यत्तिको राखेर यहाँ राख्नु भयो। ए पकड मात्र चोक, कस्तो दामी उयो साउन्ड लाग्यो यार मलाई। गाइस आमाले खतरा आइडिया सिकाउनु भएन, अब त्यही आइडिया फलो गर्ने हो है। मेरो फोनमा चाहिँ स्टोरेज कम छ होइन, त्यही भएर म अब फोन बन्द गर्छु होइन। अब सब एउटा सबै लगाइसकेपछि तपाईँलाई फेरि देखाउँछु ल। गाइस होइन म चाहिँ यहाँ हेर्नु तपाईँहरूलाई होइन, तपाईँहरूलाई अहिले ठक्कै यहाँ हेर्नु भित्ता आदि यो भित्ता उ गरिसकेँ, यो भित्ता गरिसकेँ होइन, यो भित्ता गर्दैछु आदि गरिसकेँ होइन। बिचमा एउटा भिडियो सुट गरिदिउँ भनेर नि। यत्रो मेरो हात त्यस्तो गाइस होइन, मेरो हात त्यस्तो दुखिरहेको छ नि यो राइट होइन, आमा कसम भनेको सकिसक्यो मेरो हात नि, क्यामेरा पक्र्नु पनि भारी भइसक्यो अब त। गाइस होइन अब फेरि यो भित्ता पनि सकिहाल्छु अनि फेरि तपाईँहरूलाई दामी भिडियो देखाउँछु ल। गाइस होइन मैले त सबै तिनटै भित्तामा रङ लगाइसकेँ होइन। अब कुना कुनामा रङ लगाउनु लागि मैले यस्तै के खोज्नु पर्छ त्यो सानो ब्रसहरू। मैले हिजो कि अस्ति भर्खर त्यो भिडियोमा देखाएको थिएँ मैले। यहाँ छ यहाँ चाहिँ भुइँमा छ यार, भुइँमा फालिरहेको छु यार, कस्तो लापरवाही छ नि मेरो। यो राख्छु, यो पनि चाहिन्छ होला, यो सानो चाहिन्छ होला, तिनवटा पो गरिदिउँ नि त।
गाइस तिनवटा मैले भेटिसकेँ होइन, तिनवटा हो। अब यसलाई लिएर जाउँ म तपाईँहरूलाई देखाइहाल्छु ल यो तिनवटा उयो भित्ताहरू कस्तो भयो। बुढीहरू त्यहाँ भात खाएछ। ल गाइस होइन, यो देख्न सक्नुहुन्छ उयो भित्ताहरू पुरै उयो उ लगाइसक्यो होइन रङहरू। यो भित्ता पनि लगाइसक्यो मैले रङ। भोलि यो सटरको लागि एउटा किन्नुपर्ने होला रङ। यता हेर्नु सक्नुहुन्छ त्यो कुना कुनामा क्या, कुना कुनामा लाउनु बाँकी छ अब, कुना कुनामा अब त्यो मैले त्यो लगाइहालौँ अब। गाइस होइन, रङहरू चाहिँ कालो आइरहेको छ, तर के अरे अहिले सानो प्रोसेस गरेको छैन। अहिले रातिको 11 बज्यो होइन, 11 बजे अब सबै कलर हालिसक्यो। अब यस्तो कुना काप्चा त बाँकी छ, यस्तो कुनाहरू कुना कुना लागेको छैन। त्यही हो यार, धेरै गाह्रो पो रहेछ काम गर्नु, यतिकै बाउले कराएको होइन नि त।
छोरा तैँले के गरिरहेको यति रातिसम्म?
के हो?
के तैँले के हिजो मैले गाली गरेँ भनेर तँलाई त्यो मनमा दुःख लाग्यो भनेर तैँले चाहिँ आइसम्म रातभरि तैँले काम देखाएको कि बाउको दुःख बुझेको तैँले? अब हो यसरी नै सधैँभरि तैँले मिहिनेत गर्न सिक र बाउले कसरी दुःख गरेर कसरी कमाएको थियो र छोराको मनको चाहनाहरू कसरी पुरा गरेको थियो त्यो दुःखलाई तैँले किन नबुझेर तैँले व्यवस्था गरेर त्यस्तो गरेको। ठिकै छ, त यसरी सधैँभरि गरिस् भने म सधैँभरि छोरालाई म कति माया गर्नु पर्ने, म सधैँभरि माया गरिरहेको छु, तर कहिले पनि नराम्रो कार्य र नराम्रो काममा कहिले पनि नजानु। यसरी नै मिहिनेत गर्न सिक्नु र बाउले कसरी कमाएको र कसरी जम्मा गरेको त्यो कुरो पनि सधैँभरि बुझिराख्नु र कसैले पनि कहिले पनि बेफाल्टु खर्च र बेफाल्टु काममा बेफाल्टु लाइनमा साथीभाइ को कस्तो हो र के हो आफूले राम्रो तरिकाले चिनेर हिँड्नु। साथीभाइ भनेर सधैँभरि यो मेरो साथी भनेर मात्रै मनपेट पुर्याइदिएर नहिँड्नु कहिले पनि। साथीले खाल्डो पनि हालिदिन सक्छ, साथीले माथि उकाल्नु पनि सक्छ र साथी कस्तो भनेर राम्रो तरिका चिनेर मात्रै हिँड्नु। आफ्नो व्यवहार र आफू आफ्नो लाइनमा जहिले पनि लाइन नछोड्नु कहिले पनि। र त्यसले गर्दा के छ भने छोरा, जसरी मैले हिजो गाली गरेको थिएँ त्यो गालीलाई कदर गरेर तैँले इख लिएर त आज गरेको होला, तर सधैँघरि यस्तै तरिकाले जति बाउले जोडो त्यसलाई डबल बनाउँछु भन्ने लक्ष्य लिएर आफू अगाडि बढिराख्नु र त्यो जतिखेर पनि आफ्नो घमण्ड र अहम भाव लिएर कहिले पनि नहिँड्नु। जुन साँपको बिख छैन त्यो साँप कुनै काम लाग्दैन, जुन छोराको इख छैन त्यो छोरा कुनै पनि कहिले पनि काम लाग्दैन। र त्यसरी जहिले पनि आफू बचाएर र बचेर सधैँभरि मैले कमाउनुपर्छ, मेरो जिन्दगी गुजार्नुपर्छ, मैले जिन्दगी भविष्य कस्तो हो, मैले के हो भनेको बेलैदेखि सोचेर बुझेर आफूले काम गर्छ। कुनै पनि बाउले छोराछोरी त्यसै कराउँदैन कि छोरा छोरीले पनि बुझ्नुपर्छ कि कस्तो के हो भन्ने कुरा बुझ्छ, बाउले किन गाली गर्यो, के कारणले करायो भन्ने कुरा बुझ्नुपर्छ अनि मात्रै आफूले जवाब दिनुपर्छ। बाउ भनेर ठुलो मात्रै कुरा गरेर हुँदैन, छोराले पनि कि म दादागिरी मस्तानी हो भनेर बाउले पनि सँगसँगै जवाब फर्काउनु, बाउले के कुरा बुझेछ भन्ने कुरा पहिले मजाले बुझ्नुपर्छ, सोच्नुपर्छ, त्यसपछि मात्रै यसको जवाब दिनुपर्छ। नत्र भने त्यतिकै प्याच्च बाउले पनि बोल्न पायो भने प्याच्च बोल्नु हुँदैन र छोराले पनि भन्न पायो भने प्याच्च भन्नु हुँदैन, धेरै कुरा सोचेर। किनभने अहिलेको समयमा आएर के छ भने ठुलो सानो होइन, बुद्धिलाई मात्रै ठुलो सानो भनिन्छ, उमेरले ठुलो सानो भनेर जेसुकै भए पनि कि बुद्धिलाई मान्छेले कदर गर्नुपर्छ। र त्यसले गर्दा हो छोराले गल्ती गर्यो भने बाउले पनि दुईवटा गाली गर्छ। यदि बाउले पनि बुझ्नुपर्छ कि छोराले गल्ती नै गरेको छैन, बेफाल्टुमा गर्नु कहिले पनि मिल्दैन। किनकि अहिले 21औँ शताब्दीमा आएर पनि अहिले पनि हामी उहिलेका कुरा खुले जस्तो गरेर छोराछोरीलाई गाली गरेर डाँट्ने कुरा गर्नु हुँदैन। तर जब फल्ट गर्छ, गल्ती गर्छ, तब बाबाआमाले अवश्य गाली गर्छ जहिले पनि। त्यसले गर्दा के छ भने जहिले पनि म कुन बाटोमा छु, कुन लाइनमा छु, मेरो भविष्य के हो भनेर जहिले पनि सोचेर अगाडि बढिराख्नुपर्छ। आफ्नो मात्रै ढिटले अजिरले कहिले पनि आफ्नो काम गर्नु हुँदैन। सोध्ने एक वचन, चाहे राम्रो हो चाहे नराम्रो, सपरिवार सोधेर म यो काम गरौँ नगरौँ भनेर सोचेर मात्रै निर्णय लिएर आफू अगाडि बढ्नुपर्छ। र आज जस्तो तैँले मिहिनेत गर्दैछस्, जस्तो खट्दैछस्, र यही तरिकाले खटेर मिहिनेत गरेर जा, रेस्ट पनि गर्नुपर्छ, आराम पनि लिनुपर्छ, तर यही तरिकाले बुझिस् होला नि, यही तरिकाले आफूले गर्नु होला है सधैँभरि।
हजुर।
ल मेरो यति नै हो, गल्ती भएमा माफ गरिदिनु, क्षमा गरिदिनु।
दादाले सोधेर पठाइदिन्छु भन्नुहुन्छ त पठाइदिनु भएको छैन।
सबैलाई, सबै साथीभाइ इष्टमित्र, मेरो छोरालाई मैले दुई चार गाली गरेँ, दुईटा गाली गरे पनि माया पनि गरे होला, सायद माया पनि गरे गाली पनि गरे होला, तर छोराले बुझ्ने कुरा हो। तर रिस उठ्यो, मैले गाली गरेँ भने त रिस उठेर तैँले गरेको होला काम। यो आज एकछिन 2 घन्टा देखाएर मात्रै हुँदैन नाटक, भोलि पनि यसरी गरोस्, भोलि पनि यसरी गऱ्यो, सधैँ गर्न सिकिस् भने ठिक छ, राम्रो कुरा। र आज रिस उठ्यो भने प्याच रातभरि 12 बजीसम्म गरेँ, भोलि चाहिँ 9-10 बजीसम्म सुत्ने, यस्तो काम चाहिँ हुँदैन। फेरि भोलि पनि यही टाइममा उठ्न सक्नुपर्छ। ल ल भाइ, म छोड छोड, भयो अब, भयो अब, सुत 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 छोड सुत, भयो।
यो कुनाहरू सकिहाल्छ,
काम देखाउनु भएको होला नि कतिले।
भयो, काम देखाउनु पर्दैन अब राति, भयो भयो, दिनभरि सुत्ने, रातभरि काम गर्ने, सुत सुत, भयो भयो,
यो कुना सकिहाल्छु म।
सक्यो छिटो सक्यो, सुतिहाल, बिहान चाँडै उठ्नु।
सक्नु यो कुना सक्नु
ए आज तपाईँले काम देखाउनु भएको
के हो, सुतेर के गर्नु त? गाली मात्र खानुपर्छ
आज बाबाले कराउनु भएको छ यहाँ त।
नकराए पनि त सक्नु के हो त? थोरै हो कति, यो एउटा कुना अनि त्यो एउटा कुना, त्यो कुना सक्नु भने के हो?
गाडीमा उयो लगाइदिनु बाँकी छ।
ला सिसा लाउनु पर्ने नि त है। के हो यार, कति बज्यो त? कति बज्यो त?
11:45 भइसक्यो।
45।
अँ ल
सो गाइज होइन, हामी चाहिँ भित्ताहरू सबै सकिसक्यौँ होइन, सबै भित्ताहरू कलर हालिसक्यौँ। अब सुत्नुपर्छ होला।
गाडीमा
कति बज्यो त?
1 बज्न आँट्यो।
सुत्नु त्यो गाडी पनि बनाउनु पर्छ पक्कै। गाई त हामी
पानी पर्दैछ, गाडी हुँदैन अहिले, पानी पर्दैन।
पर्दैछ, पानी पऱ्यो फेरि।
अँ
बाबाले सब उयो आरामसे राख्नु हुनुहुन्छ यार।
पानी त पर्छ, तपाईँ काम गर्नु नगरे मान्छे काम गर्दै हुन्छ।
मेरो हात अनुहारभरि साला कलर लागिरहेको छ यार।
ननै सुत्ने यतिकै।
राति
अँ
राति नुहाउँछ, मर्नु छैन है। पानी पर्दैछ यार, पानी पर्छ फेरि बन्द भने।
पानी पऱ्यो भने नलाइदिनु अरे सिसामा, टाँसिँदैनहरू नलाइदिनु अरे।
सो गाइज होइन, आजको लागि भिडियो चाहिँ यति होइन। यो तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। अब बाबाले कराउनु फेरि, बाबाले सम्झाउनु भयो फेरि आज पनि होइन। अलिकति अब के गरौँ, त्यत्रो गाली खाएपछि अब के बसिराख्नु भएन नि, अब के त गर्नुपर्छ भने जस्तो चल ल्याउनु पऱ्यो नि त अब, किनकि होइन
बाई गाइज। उनीहरूको अल्छीले
यो धुनु पऱ्यो त।
म त यस्तो फोहोरसँग सुत्दिनँ।
गाइज होइन, हाम्रो कस्तो कस्तो दाग अरे, यत्रो यत्रो वेस्ट भइहाल्यो। गाइज अब हामी सुत्ने होइन, अब 1 बज्न आँटिसक्यो अरे, अब
1 बज्न चाहिँ 1 बजेर 20 मिनट गइसक्यो।
भयो त। गाइज होइन, अब बाबा पनि फेरि उठ्ने बेला भइसक्यो होइन, सुतेर उठ्ने बेला भइसक्यो। अब बाबा सब्जी लिन जानु हुँदैन यत्रो राति राति, त्यही भएर अब के गर्नु। गाइज होइन, अब यति नै भिडियो बनाएको होइन। अब फेरि अब भोलि अर्को बाहिर वालमा बाहिर लाउनु पर्नेछ रङ होइन। ल गाइज बाई, फेरि भेटौँ अर्को भिडियोमा।